थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आपदा रोधी अवसंरचना सम्मेलन 2025 लाई सम्बोधित गर्दै साना द्वीप देशहरूका लागि वैश्विक समर्थनको आग्रह गर्नुभएको छ। उहाँले प्रारम्भिक चेतावनी प्रणालीबारे पनि जोड़ दिनुभयो। प्रधानमन्त्रीले भन्नुभएको छ, भारतमा कुनै पनि हमलाको कड़ा जवाब दिइनेछ। श्री मोदीले आतंकवादीहरू तथा उसका आकाहरूबीच कुनै अन्तर हुने छैन भन्नुभयो। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, भारतलाई विकसित राष्ट्र बनाउनमा खेतीमा सुधार र किसानहरूलाई अझ समृद्ध बनाउनमा निर्भर गर्दछ। बर्लिनमा भारतीय संसदीय प्रतिनिधिमण्डलले आतंकवाद र परमाणु ब्ल्याकमेलप्रति शून्य सहनशीलतामा जोड़ दिएको छ। अनि ताइवान ओपन प्रतियोगिताको पहिलो दिन भारतले 4 स्वर्ण पदक जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अफ्रिकी संघको आपदा रोधी अवसंरचना सम्मेलन 2025 मा सामेल भएकोमा प्रसन्नता व्यक्त गर्नुभयो। आपदा रोधी अवसंरचना सम्मेलन 2025 लाई भिडियो सन्देशको माध्यमले सम्बोधित गर्दै प्रधानमन्त्रीले व्यावहारिक कार्यक्रम तयार गर्ने र विकासशील देशहरूका पहुँच वित्तसम्म सुनिश्चित गर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले साना विकासशील द्वीप राष्ट्रहरूलाई उनीहरूको कमजोरीका कारण ठूलो महासागर देशहरूको रूपमा मानिनु आवश्यक छ भन्दै यी देशहरूलाई विशेष ध्यान दिनु आवश्यक छ भन्नुभयो। उहाँले जोड़ दिँदै भन्नुभयो, प्रारम्भिक चेतावनी प्रणाली र समन्वयलाई मजबुत गर्न महत्वपूर्ण छ, कारण यसले समयमा निर्णय लिनुमा तथा प्रभावी संचारमा मद्दत मिल्नेछ। श्री मोदीले यस सम्मेलनको छलफलमा यी पक्षहरूलाई विचार गरिनेछ भन्ने आशा प्रकट गर्नुभयो। प्रधानमन्त्री मोदीले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई उहाँको समर्थनका लागि धन्यवाद दिनुभयो। यो सम्मेलन पहिलो पटक फ्रान्समा आयोजित भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतमाथि हुने कुनै पनि हमलाको कड़ा जवाब दिनेछ र आतंककारी र तिनका आकाहरूबीच कुनै भेदभाव गरिने छैन। रक्षा मन्त्री राजनाथ सिंहको एक दैनिक पत्रिकामा प्रकाशित लेख साझा गर्दै श्री मोदीले दोहोर्याउनुभयो, भारतको नीति स्पष्ट छ कि सीमापार आतंकवादलाई कदापि सहन गरिने छैन। रक्षा मन्त्रीले आफ्नो लेखमा पाकिस्तान प्रायोजित आतंकवादप्रति शून्य सहनशीलता नीति उल्लेख गर्नुभएको छ र यसको विरूद्ध भारतको जवाई कारवाहीको आश्वासन दिनुभएको छ। श्री सिंहले भन्नुभएको छ कि वार्ता र आतंकवाद सँगै चल्न सक्दैनन्। भविष्यमा पाकिस्तानसँग हुने कुनै पनि वार्ता आतंकवाद र पाकिस्तानद्वारा कब्जा गरेको कश्मीरमा मात्र केन्द्रित हुनेछ। श्री सिंहले भन्नुभएको छ, यदि पाकिस्तान गम्भीर छ भने उसले संयुक्त राष्ट्र संघद्वारा तोकिएका आतंकवादी हाफिज सईद र मसुद अजहरलाई भारतलाई सुम्पनुपर्छ। उहाँले भन्नुभयो कि आतंकवाद केवल भारतको समस्या होइन, तर यो विश्वव्यापी समस्या हो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भारतलाई विकसित राष्ट्र बनाउनु हो भने किसानहरूलाई अझ समृद्धि बनाउनु र कृषि सुधारमा निर्भर रहने बताउनु भएको छ। उहाँले किसानहरूलाई विकसित कृषि संकल्प अभियानलाई सफल बनाउन वैज्ञानिकहरूको कुरा सुन्न र उनीहरूको सल्लाहलाई आफ्नो काममा प्रयोग गर्ने प्रोत्साहित गर्नुभयो। उहाँले मध्य प्रदेशको सीहोरमा एउटा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले 51 करोड़ रुपियाँ भन्दा बढी मूल्यका विकास परियोजनाहरूको उद्घाटन गर्नुभयो। श्री चौहानले मध्य प्रदेशमा प्रधानमन्त्री आवास योजना ग्रामीण 2018 को सूचीमा थपिएका थप परिवारका लागि घर निर्माणलाई पनि अनुमोदन गर्नुभयो। उहाँले भन्नुभयो कि प्रधानमन्त्री नरेन्द्र मोदीले 7,85,000 भन्दा बढी घर निर्माणलाई अनुमोदन गर्नुभएको छ, जसमा लगभग 9,424 करोड़ रुपियाँ खर्च हुनेछ। भारतले सेवा, सुशासन र गरिब कल्याणको सिद्धान्तहरूले प्रेरित भएर एक दशकमा उल्लेखनीय परिवर्तन गरेको छ। आकाशवाणी समाचार तपाईका लागि विगत 11 वर्षहरूमा प्रमुख क्षेत्रहरूमा सरकारका प्रयासहरूमाथि एक विशेष फिचर लिएर आएको छ। आज हामी भारतीय किसानहरूको सशक्तिकरणमाथि ध्यान केन्द्रित गर्दछौं। आकाशवाणीको निम्ति अशोक चौरसियाको एक रिपोर्ट।
बिउदेखि बजारसम्मको दृष्टिकोणले पछिल्लो 11 वर्षहरूमा भारतको कृषिमा एउटा साइलेन्ट अर्थात शान्त क्रान्ति देखिएको छ। कृषि क्षेत्रमा सरकारको बजेट आवंटन 2013-14मा 28,000 करोड़ रूपियाँ थियो, जो आज झण्डै 5 गुणा बढेर 2024-25मा 1.37 लाख करोड़ रूपियाँ भएको छ। किसानहरूलाई प्रत्यक्ष सहायता अभूतपूर्व रहेको छ। पीएम किसान योजना बमोजिम 11 करोड़ किसानहरूकोमा सोझै 3.7 लाख करोड़ रूपियाँ पुगेको छ। किसानहरूको वित्तीय सुरक्षामा पनि सुधार भएको छ। किसान क्रेडिट कार्ड योजनाले 10 लाख करोड़ रूपियाँको ऋण दिएको छ।
जबकि फसल बीमा योजनाले झण्डै 20 करोड़ किसानहरूलाई 1.75 लाख करोड़ रूपियाँको फसल बीमा दावीहरूमा मदत मिलेको छ। गहुँ, धान, दाल र तेल जस्ता प्रमुख फसलहरूका लागि एमएसपीमा तेज बढ़ोतरी देखिएको छ। सौर्य पम्पहरूका लागि पीएम कुसुम र प्राकृतिक खेती मिशन जस्ता योजनाहरूले लचिलापनालाई बढाएको छ अनि किसानहरूको आयलाई बढ़ावा दिएको छ। प्रधानमन्त्री कृषि सिंचाई योजना र मृदा स्वास्थ्य कार्ड योजना जस्ता प्रयासहरूले सिंचाई र मृदा उत्पादकतालाई बलियो बनाएको छ। किसानहरूलाई आधुनिक उपकरणहरू र वैज्ञानिक इनपुटका साथ सशक्त बनाएको छ। सरकारले सम्बद्ध क्षेत्रहरूमाथि पनि ध्यान केन्द्रित गरेको छ। दूध उत्पादनमा 63% भन्दा बढ़ी वृद्धि भएको छ, जसले भारत दुनियाँको शीर्ष डेरी उत्पादक देश बनेको छ। यसले दूध उत्पादनको क्षेत्रमा कार्यरत 8 करोड़ भन्दा बढ़ी किसानहरूलाई लाभ मिलेको छ। मत्स्य पालनमा भारतको उत्पादन 10 वर्षहरूमा प्राय 2 गुणा बढेर गएको छ, जसले ग्रामीण आजीविका र तटीय समृद्धिलाई बढ़ावा मिलेको छ। आज भारतीय किसान केवल एक कृषक नै नरहेर राष्ट्रिय विकासको एक प्रमुख चालकको रूपमा खडा छन्। अशोक चौरसिया, आकाशवाणी समाचार।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। भारतीय जनता पार्टीको सांसद रविशंकर प्रसादको नेतृत्वमा सर्वदलीय संसदीय प्रतिनिधि मण्डलले बर्लिनमा जर्मन सरकार, संसद अनि नीति निर्माताहरूका वरिष्ठ प्रतिनिधिहरूसित भेटवार्ता गरी आतंकवादलाई कुनै स्थितिमा पनि सहन नगरिने भारतको नीति तथा सीमापारको आतंकवादसित जुझ्ने आफ्नो रणनीतिबारे अवगत गराएको छ। प्रतिनिधि मण्डलले जर्मनीका अधिकारीहरूलाई अपरेशन सिन्दूरको पनि जानकारी दिएको छ, जसमा भारतले आतंकवादी हमलाको जवाबमा सशक्त, सटीक अनि लक्षित कारवाही गरेको उनीहरूले बताए। प्रतिनिधि मण्डलले जर्मन संसदमा विदेश नीति अनि विदेशी मामलाहरूबारे सक्रिय बस्ने सदस्यहरूसित पनि कुराकानी गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हालै नक्सल विरोधी अभियानमा प्रमुख भूमिका खेल्ने अधिकारीहरूसित नयाँ दिल्लीमा भेटवार्ता गर्नुभयो र उनीहरूलाई ऐतिहासिक सफलताका लागि बधाई दिनुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले सुरक्षित र स्वस्थ खाना खाएर मोटोपन रोक्नका लागि एफएसएसएआई को जागरूकता पहलको शुरूआत गर्नुभयो। यस पहलको शुरूआत आज बेंगलुरूमा विश्व खाद्य सुरक्षा दिवस समारोहमा साथ भयो। केन्द्रीय मन्त्रीले स्वस्थ समाजले मात्र मजबुत राष्ट्र सुनिश्चित गर्न सक्छ भन्ने कुरामा जोड़ दिनुभयो। श्री नड्डाले उपस्थित भेलालाई तेलको खपत 10% कम गर्ने प्रधानमन्त्रीको आह्वानबारे स्मरण गराउनुभयो। स्वास्थ्य मन्त्रीले भन्नुभयो, 2008 देखि वर्ष 2020 सम्म आईसीएमआरले गरेको एक अध्ययनले पत्तो लाग्दछ कि शहरी क्षेत्रमा मोटोपनको समस्या 39% भन्दा बढी र ग्रामीण क्षेत्रमा 23%ले बढेको छ। भारतीय एथलीटहरूले ताइवान ओपनमा उत्कृष्ट प्रदर्शन प्रतियोगिताको पहिलो दिन 4 स्वर्ण पदक जितेका छन्। पूजाले महिलाको 1500 मिटर दौड जितेर भारतलाई पहिलो स्वर्ण पदक दिलाइन्। अब्दुल्ला अबुबकरले पुरुष ट्रिपल जम्पमा भारतलाई दोस्रो स्वर्ण जिताए। ज्योति याराजीले महिलाहरूको 100 मिटर बाधा दौडमा स्वर्ण पदक आफ्नो नाम गरिन्। तेजस सिर्सेले पुरुषहरूको 110 मिटर बाधा दौडमा स्वर्ण पदक आफ्नो नाम गरेका छन्। देशमा आज बलिदानको पर्व ईद उल अजहा धार्मिक आस्था र उत्साहका साथ मनाइँदैछ। आज बिहान मानिसहरूले ईदगाह र मस्जिदहरूमा ईदको नमाज अदा गरे र एकअर्कालाई बधाई दिए। राष्ट्रिय राजधानी दिल्लीमा मुख्य नमाज जामा मस्जिद, फतेहपुरी मस्जिद र शाही ईदगाहमा पढिएको थियो। यस अवसरमा नमाजको नेतृत्व गर्ने इमामले मानिसहरूलाई शान्ति र सद्भाव कायम राख्न र भाइचाराका साथ यो पर्व मनाउन अपील गरेका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले ईद उल अजहाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटि। सर्वप्रथम प्रधानमन्त्री नरेन्द्र मोदीले आपदारोधी अवसंरचना सम्मेलन 2025 लाई सम्बोधित गर्दै सानोद्वीप देशहरूका लागि वैश्विक समर्थनको आग्रह गर्नुभएको छ। उहाँले प्रारम्भिक चेतावनी प्रणालीबारे पनि जोड़ दिनुभयो। प्रधानमन्त्रीले भन्नुभएको छ, भारतमा कुनै पनि हमलाको कडा जवाब दिइनेछ। श्री मोदीले आतंकवादीहरू तथा उसका आकाहरूबीच कुनै अन्तर हुने छैन भन्नुभयो। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, भारतलाई विकसित राष्ट्र बनाउनमा खेतीमा सुधार र किसानहरूलाई अझ समृद्ध बनाउनमा निर्भर गर्दछ। बर्लिनमा भारतीय संसदीय प्रतिनिधि मण्डलले आतंकवाद र परमाणु ब्ल्याकमेलप्रति शून्य सहनशीलतामा जोड़ दिएको छ अनि ताइवान ओपन प्रतियोगिताको पहिलो दिन भारतले 4 स्वर्ण पदक जितेको छ।
आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।